सम्पूर्णहरूलाई मेरो पार्टीको एजेन्डा पढेर सुनाउन चाहन्छु। हाम्रो मार्गचित्र श्रम संस्कृति पार्टीका प्रमुख मुद्दाहरू: लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य, हर्कवाद,
गोलबजार सिराहामा।
प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति महाअभियान, श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, व्यक्ति, समुदाय, समाजको सकारात्मक रूपान्तरण, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण, प्रकृति, संस्कृति, प्रविधिको सन्तुलन, प्राकृतिक संरक्षण र स्रोत परिचालन, सांस्कृतिक उत्थान र विश्वव्यापी प्रवर्धन, प्रविधिको विकास र विश्व बजारमा प्रवर्धन, अनिवार्य श्रम र श्रमदान, चेतनागत आर्थिक र मानवीय विकास, सामाजिक जागरण र सकारात्मक मनोविज्ञान, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार, श्रममा आधारित विभेदको अन्त्य, समतामूलक समाज, शैक्षिक क्रान्ति, जीवन उपयोगी शिक्षा, सैद्धान्तिक शिक्षा समिति, उत्पादन, निर्माण र आविष्कारमा जोड, एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम, कला, साहित्य र खेलकुदको औद्योगिकरण, किसान, मजदुर र कारखानाको सरकार, कानुनी, सामाजिक र सांस्कृतिक न्याय, विदेशी हस्तक्षेप मुक्त शासन र विकास, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमान, स्वाधीन र शहीदको समृद्धि। धन्यवाद। यो मेरो पार्टीको सिद्धान्त थियो र मेरो एजेन्डा यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम त म श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई म हृदयदेखि धन्यवाद चाहन्छु, किनभने एउटा गरिबको छोरो, एउटा सुकुम्बासी, एउटा मजदुर, एउटा किसान भुइँ मान्छेलाई टिकट दिएर यो आवाज बुलन्द गर्न नवलपुर क्षेत्र नम्बर 1मा मलाई टिकट दिनुभएकोमा उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म ठुलो भाषण गर्न चाहन्न, मेरो स्थान त्यहाँ हो, म यहाँ आएँ, म त अहिले विजय भएँ, आफूले आफूलाई अबिर लाउन मिलेमा म लगाइहाल्छु, म त विजय भएँ। तर कुरो यहाँ आउँछ, नेपाली जनताको समस्या के हो त? ठुलो भाषण होइन, मेरो एजेन्डा हो सुकुम्बासी, एउटा मध्यवर्ती अव्यवस्थित भूमिहीन सुकुम्बासीको एजेन्डा कसरी संसदमा लैजान सकिन्छ, कसरी सरकारमा प्रस्तुत गर्न सकिन्छ, यो मेरो पहिलो एजेन्डा हो। अर्को दोस्रो एजेन्डा हो कृषिमा क्रान्तिकारी। जबसम्म हामी नेपाली जनता बिहान बेलुकाको जुन छाक टार्नलाई जबसम्म कृषिलाई आत्मनिर्भर गरिँदैन तबसम्म हाम्रो बिहान बेलुकाको छाक टार्न हामी मुस्किल पर्छौँ। यो मेरो दोस्रो एजेन्डा। तेस्रो एजेन्डा मजदुर व्यापारीहरूको। हाम्रो सहर बजार रोडदेखि तल माथि व्यापारीहरूले व्यापार थाप्नु भएको छ, बिजनेस गर्नुभएको छ, तर उहाँहरूको बिजनेस चलेको छैन। त्यो पनि एउटा प्रमुख कारण हो। र स्थानीय रूपमा, पालिका रूपमा त्यहीँको जनताहरूसँग प्रत्यक्ष रूपमा मैले उहाँसँग साझेदारी गरेर त्यो समस्यालाई म संसद भवनमा उठाउनको लागि मेरो उम्मेदवार हो। र एउटा कुरो हामीले रोजगारको कुरा गर्दै गर्दा यहाँ हाम्रो लोकल ब्रान्डको कुराहरू आउँछ, मदिरा, लोकल मदिराको कुराहरू। र हामीले देश विदेशको कम्पनीलाई हाम्रो देशमा विभिन्न रक्सीको ब्रान्डहरू खोल्दै गर्दा लोकल ब्रान्डलाई पनि प्राथमिकता दिनुपर्छ मेरो भनाइ। उहाँ त्यो लोकल मदिरालाई पनि लोकल ब्रान्डिङ गरेर बजारमा ल्याउनुपर्छ, त्यो मेरो आवाज हुनेछ।